बाहिर पनि हामीले लान सक्नुपर्दछ। त्यस रूपमा आजको दिनमा हामी सबैले एउटा अठोट गरौँ, सङ्कल्प गरौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले आफ्नो कर्तव्य भुलिनँ। मैले जुन दिन मैले मुख्यमन्त्रीको हैसियतमा मैले शपथ ग्रहण गरेँ, जुन बेला पहिलो प्रदेश सरकारको तर्फबाट हामीले नीति कार्यक्रम बजेट हामीले प्रस्तुत गऱ्यौँ, त्यति बेला मैले स्मरण गरेँ, त्यति बेला मैले सम्झना गरेँ कि बालागुरु षडानन्दलाई मैले सम्मान गर्नुपर्छ, त्यो मेरो कर्तव्य हो, त्यो दायित्व हो। अघिल्लो आर्थिक वर्षमा नै उहाँको सम्मान स्वरूप प्रदेश सरकारले बजेट विनियोजन गरेर यस ठाउँमा त्यो बजेट कार्यान्वयन भइरहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु।
त्यसै गरी पिटी षडानन्द माध्यमिक विद्यालय पछाडि माध्यमिक विद्यालय हो, त्यस पछाडि new summit English boarding school, त्यस पछाडि गोविन्द मेमोरियल इङ्ग्लिस बोर्डिङ।
ॐ मा वास्तोस्पते प्रतिजानिस्वां स्वां वेशो अनमीवो भवानः यद्वे महेपति तन्नो जुघस्व सन्नो भवति द्विपदे।
यस प्रदेशको नेतृत्व गर्दै तपाईहरुको भावनाको, तपाईहरुको चाहनाको, तपाईहरुको सपनाको नेतृत्व समेत गर्ने म वचनबद्धता पनि आज तपाईहरुको बीचमा म राख्न चाहन्छु। हामी भोजपुरेहरू असाध्यै नै गौरवान्वित छौँ। यही माटोले हाम्रो महान गुरु 108 अवल ब्रह्मचारी बाला षडानन्द गुरुको पनि जन्म दियो। यही माटोले योगमाया नेउपानेको पनि जन्म दियो। यही भोजपुरको माटोले रामप्रसाद राई पनि जन्मायो। यही भोजपुरको माटोले नारायण थुलुङलाई पनि जन्मायो। यही माटोले वर्तमान राष्ट्र अध्यक्ष विद्यादेवी भण्डारीलाई पनि जन्माएको छ। त्यति मात्रै होइन, थुप्रै थुप्रै राजनीतिज्ञ जन्माउन सक्ने, थुप्रै थुप्रै इतिहासकार, थुप्रै थुप्रै विद्वान जन्माउन सक्ने, साहित्यकार जन्माउन सक्ने, सङ्गीतकार, लेखक जन्माउन सक्ने, गीतकार जन्माउन सक्ने भोजपुर असाध्यै नै गौरवशाली छ। हामी असाध्यै नै गौरव गर्छौँ।
यहाँहरू एक नम्बर प्रदेशका मुख्यमन्त्री माननीय शेरधन राईज्यू कार्यक्रम आज उहाँकै सरकारले प्रदेश समस्यालाई मध्यनजर गरेर यही क्षेत्रमा क्रियाशील रहनुभएका र तत्कालीन यो प्रोजेक्ट देउराली वार्ड नम्बर 12 मा यो विन्यास भएर आएको थियो। उहाँले त्यो पहल कदम उठाएर यहाँ डिपिआर गरेर यो वर्ष कार्यान्वयनमा अगाडि जाँदैछ। ठुलो प्रोजेक्ट हो र यसलाई हामीले छुट्टै समय माग गरेर शिलान्यास गर्नु पर्थ्यो होला।
पुण्डरीकाक्ष मङ्गलायतन हरि स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो।
गरेको छ। जम्मा 1114 घरधुरीलाई पानी पुर्याउन यहाँ सञ्चालनमा आएको छ। यस आयोजनाको लाभ समस्या हुने छैन। यो अत्यन्त अरुण खोलाबाट 4 स्टेजको 4वटा स्टेजमा पम्पिङ गरेर यहाँसम्म पानी तान्ने अहिले जमर्को गरेको छौँ। पहिलो ट्याङ्की लामपाते जङ्गलमा बस्छ, राइली डाँडामा अर्को ट्याङ्की, त्यसै गरी देवानी डाँडामा र सेतीदेवी माथिको यो ट्याङ्कीमा 4 चरणमा पानीलाई तानेर पम्पद्वारा विद्युतीकरण गरेर हामीले यो खाने पानीको वितरण गर्ने गरेका छौँ। र यसमा ट्रान्सफर्मर पनि धेरै ठुलो क्षमताको र विद्युतीकरण गरेर पम्प पनि धेरै ठुलो साइजको लागि आवश्यक पर्छ।
त्यसैले यहाँका स्थानीय निकाय, स्थानीय तह, जनप्रतिनिधिहरू, यहाँका सबै समाजसेवीहरू, बुद्धिजीवीहरूका माध्यमबाट आएका खानेपानी लगायतका तमाम योजनाहरूलाई प्रदेश सरकारले आफ्नो नीतिमा, आफ्नो कार्यक्रममा, आफ्नो बजेटमा समावेश गरेर हामी ती आयोजनाहरूलाई शिलान्यास गर्ने, ती आयोजनाहरूलाई तीव्र निर्माणको चरणमा लैजाने र समयभित्रमा सम्पन्न गर्ने प्रक्रियाबाट हामी अगाडि बढिराखेका छौँ। आज हामीले शिलान्यास गरेको यो प्रोजेक्ट, यो ठुलो प्रोजेक्ट हो। यो लिफ्ट खानेपानी आयोजना यो सबैभन्दा ठुलो आयोजना हो प्रदेशकै। अन्य ठाउँहरूमा पनि हामीले यस्ता आयोजनाहरू हामी सुरु गरिराखेका छौँ, तर ती आयोजनाहरूमध्ये यो सबैभन्दा ठुलो चाहिँ आयोजना हो। तर यो आयोजना सम्पन्न गर्ने दायित्व हाम्रो हो। अब बजेटका कारणले, अरू कुनै पनि कारणले यो आयोजना सम्पन्न नहुने हो कि, समयमा यो आयोजना सम्पन्न नहुने हो कि भन्ने आशंका पनि यहाँहरूको बिचमा हुन सक्दछ। त्यो आशयले यहाँ व्यक्त पनि भएको छ। तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, म स्वयं सरकारको प्रमुख यहाँ उपस्थित भएको छु। यो खानेपानी आयोजना समयमा जुन लागतमा यसलाई सम्पन्न गर्नुपर्नेछ, त्यो लागत बराबरको बजेटको सुनिश्चितता प्रदान गरेर, बजेटको प्रबन्ध गरेर समयमा यो लिफ्ट खानेपानी आयोजना सम्पन्न गर्ने कुराका निमित्त प्रदेश सरकारले आवश्यक बजेटको बन्दोबस्त गर्ने कुरा म तपाईँहरूको बीचमा आज राख्न चाहन्छु र पूर्ण विश्वासमा दिलाउन चाहन्छु। यो कुनै पनि कारणले, बजेटको अभावले, अन्य कारणले यो आयोजना तलमाथि अथवा सम्पन्न नहुने अवस्थामा पुग्ने छैन, त्यो विश्वासमा तपाईँलाई दिलाउन चाहन्छु। म धेरै कुरा भरेको कार्यक्रममा राख्न चाहन्छु, किनभने थुप्रो निर्माण गर्नको निम्ति तपाईँ दाजुभाइ दिदीबहिनीहरूको समेत महत्त्वपूर्ण भूमिका रहनु पर्नेछ, त्यो योगदान यहाँहरूको समेत रहनु पर्नेछ। त्यस कुराका निम्ति सबै दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दै यो आजको निम्ति यहाँहरूका प्रमुख यहाँ उपस्थित हुनुहुन्छ, अन्य कर्मचारी साथीहरू उपस्थित हुनुहुन्छ। यो निर्माणको काम अब अगाडि बढ्छ।
भन्दा पनि हाम्रो यो पहिलो खानेपानी कार्यक्रम भएको हुनाले हामी सबै मिलेर यो काम गर्नुपर्ने हुन्छ र बजेटमा कुनै पनि अभाव र समय अवधिको चाहिँ हैन समस्या नहोस् भन्दै यो आजको यो।
नमः। ओम अस्माचमे मृगस्तमे गृहस्थमे पर्वतास्तमे लोहंसमे श्यामस्तमे द्रवस्तमे स्वस्तमे।
सरकारी एउटा अधिकार हातमा लिएर, डाडु पनि हातमा लिएर मैले प्रदेश नम्बर 1लाई एउटा समृद्ध प्रदेश बनाउने कुराको अगुवाई गरिरहँदा भोजपुर जिल्ला मेरो जिल्ला हो, मेरो आफ्नो गृह जिल्ला हो। भोजपुर जिल्लाका कुना काप्चा सबै मलाई कण्ठ छ। 15 वर्ष त म पार्टीको प्रमुख भएर यस जिल्लाको प्रत्येक ठाउँहरू मैले घुमेको छु, पुगेको छु। यहाँहरूका सबै मागहरू, चाहनाहरू, यहाँका आवश्यकताहरू मलाई राम्रो थाहा छ। तपाईँहरूले मलाई भनिरहनु पर्दैन, यहाँले मलाई खोजिरहनु पर्दैन, अनि मलाई तपाईँहरूले अन्यथा हेरिरहनु पनि आवश्यक छैन। किनभने मैले अघि पनि भने, निर्वाचन हाम्रो प्रणालीको कारणले एउटा क्षेत्रमा सीमित भएर उम्मेद्वार भएर जित्नुपर्ने भएको हुनाले म एउटा क्षेत्रबाट निर्वाचित भएँ, तर आज सिङ्गो प्रदेशको नेतृत्व मैले सम्हालिराखेको छु। यो जिल्ला मेरो आफ्नो जिल्ला भएको हुनाले यो जिल्लाको समग्र विकासमा, यहाँको सन्तुलित विकासमा मेरो ध्यान बराबर सबै ठाउँमा पुग्छ। त्यसै प्रकारले बजेट र कार्यक्रममा हामीले समावेश गरेका छौँ। कहीँ कतै पनि यो वा त्यो भन्ने हिसाबबाट हामीले कुनै पनि भेदभाव गरेका छैनौँ, त्यो मनस्थिति मैले बोकेको छैन। त्यसैले समग्र भोजपुर जिल्लाको विकास हाम्रो विकास हो। भोजपुर जिल्लालाई अब हिजोको अवस्थाबाट नयाँ रफ्तारमा अब हामी लिएर जान सक्दछौँ। भोजपुरको गुरु योजना पनि बन्दैछ विकासको। त्यस गुरु योजना बमोजिम हामी आगामी 10 वर्षभित्रमा भोजपुरको काँचुली फेर्ने एउटा योजनाका साथमा, सङ्कल्पका साथमा हामी अगाडि बढिराखेका छौँ। मेरो ध्यान आफ्नो हातमा डाडु पनि भएको हुनाले अलिकति भोजपुरतर्फ अलिकति केही न केही प्लस हुन्छ नै, त्यो आरोप पनि मलाई।
लागिराखेको छ। प्रदेश सभामा मान्य सदस्यहरूले टिप्पणी पनि गरिराख्नु भएको छ कि भोजपुर जिल्लाको मात्रै तपाईँ मुख्यमन्त्री हो, बजेट र कार्यक्रमहरू भोजपुर जिल्लामा मात्रै राख्ने हो। यो प्रश्न, यो आरोप पनि आइराखेको छ। तर मलाई त्यसमा कुनै दुखेसो छैन, किन मैले आफ्नो कर्तव्य, आफ्नो ध्यान भोजपुर जिल्लामा अलिकति मैले दिनुपर्छ, अलिकति केन्द्रित गर्नुपर्छ। किनभने यो माटोबाट, यहाँका जनताहरूको साथबाट, शुभेच्छाबाट, आशीर्वादबाट यो ठाउँमा म आएको, मैले त्यो गर्नै पर्छ। त्यो मेरो पहिलो कर्तव्य हो, नैतिक दायित्व हो। त्यहाँबाट म अलिकति पनि पन्छिनँ, अलिकति पनि यताउता मैले गर्न मिल्दैन। त्यसैले म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि अब योजनाबद्ध रूपमा स्थानीय तहहरूले पनि काम थाल्नुहोस्, बजेटहरू ठिक ढङ्गले खर्च गर्नुहोस्, कार्यक्रम राम्रो बनाउनुहोस्, आफ्नो गुरुयोजना बनाउनुहोस्, सबै दल, सबै जनप्रतिनिधि एउटै मेलोमा उभिनुहोस्, सहकार्य गर्नुहोस्। हाम्रो एजेन्डा, हाम्रो काम विकास मात्रै हो। अब कुरा काट्ने दिनहरू हिजो थियो, आज कुरा काट्ने दिन होइन, समय होइन। खुट्टा तानातान गर्ने बेला हिजो थियो, आज त्यो बेला होइन। अनि आग्रह र पूर्वाग्रहले ग्रसित भएर बस्ने दिन हिजो थियो, आज त्यो होइन। आजको यो दिन, आजको समय, आजको युग सम्पूर्ण हिसाबले सबैले विकास समृद्धिका प्रतिफलहरू पस्कने, हासिल गर्ने, उपभोग गर्ने, सुख प्राप्त गर्ने एउटा महत्त्वपूर्ण दिन र समयबाट हामी गुज्रिरहेका छौँ। त्यसैले म यहाँलाई आग्रह गर्न चाहन्छु कि भोजपुरलाई कसरी राम्रो।
पादोष विश्वाभूतानि त्रिपादश मृदन्दुभि त्रिपादूर्ध्वउदे पुर्गः पादोषे अश्वा अजायन्त जे केचो भयादतः गावो हतनिरे तस्मात् तस्मात्।
गर्न चाहन्छु र शिक्षक मित्रहरूलाई पिटी प्रदर्शन गर्ने ठाउँ व्यवस्थापन गरिदिनुको लागि, स्टेजभन्दा अगाडि व्यवस्थापन गर्नको लागि म सम्पूर्ण शिक्षक मित्रहरूलाई अनुरोध।
छन्। ब्राह्मणोचित हिन्दू संस्कार अनुसार आमाको काजक्रियापछि एक वर्षभरिको स्वयं शिक्षा प्रेमी महानुभावहरूको सहयोगमा सीताराम मन्दिर, छात्रावास, षडेश्वर मन्दिर समेतको पहिरो लगाई बालाकुरुको सुकार्य धर्म पत्रिकाले यसरी प्रस्ट्याउँछ। रुक्मिणी सीताराम शिवादीन कृतं स्थापनमुत्तमं विद्यार्थी पठनार्थाय पाठशाला।
विशेष अतिथि पूर्व मन्त्री
तिम्रो सुन्दर सपनीमा विप्न भई डुलिदिन्छौ।
नगरपालिका 1 नम प्रदेश अन्तर्गत भोजपुर जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित 24 1.15 वर्ग किलोमिटर क्षेत्र भएको पूर्वमा नदी पश्चिम सालबा सिलिदो गाउँपालिका, उत्तरमा टेम्टे मयु गाउँपालिका र भोजपुर नगरपालिकाका।
स्काउट तालिम।
भएका, सोच भएका, आँट भएका, दूरदर्शी योग र साधनाका धनी व्यक्तित्वको जन्म जयन्तीमा भाग लिन पाउँदा सत्कर्मका लागि आज पनि उहाँका विचारहरूले, आज पनि उहाँका योगदानहरूले, उहाँका देनहरूले, उहाँका मार्गदर्शनहरूले देश र दुनियाँलाई आज प्रकाश दिइराखेको छ, बाटो देखाइराखेको छ। आज पनि समाजमा गलत प्रथाहरू कायमै छन्, गलत परम्पराहरू अहिले पनि कायमै छन्। चाहे छुवाछुत प्रथाको कुरा होस्, चाहे अनेकन समाजमा विकृति र विसङ्गतिहरूका कुराहरू हुन्। आजका दिनमा पनि हामीले ती त्यस्ता विकृतिहरूबाट, विसङ्गतिहरूबाट मुक्त हुँदै समाजलाई सभ्य बनाउनको निम्ति, उन्नत बनाउनको निम्ति, स्वस्थ बनाउनको निम्ति, बलियो बनाउनको निम्ति, विकसित र समृद्ध तुल्याउनको निम्ति हामीले आजको दिनमा प्रण गर्न सक्नुपर्छ। आज पनि सत् धर्मको, सत् विचारको खाँचो छ, सत्कर्मको खाँचो छ। त्यो खाँचोलाई पुरा गर्ने अठोट सङ्कल्प हामीले व्यक्त गर्नुपर्दछ। त्यो प्रेरणा आजको दिनमा हामी सबैलाई मिल्न सकोस्, प्राप्त हुन सकोस्। म सबैमा हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। आजका मितिसम्म त्यो हुन सकेको छैन। म तपाईँलाई वचन दिन चाहन्छु कि प्रदेश सरकारले लगत्तै नै यहाँहरूको प्रस्तावको आधारमा प्रदेश सरकारको क्याबिनेटको बैठकबाट प्रस्ताव गरेर सङ्घीय सरकार समक्ष राष्ट्रिय विभूति घोषणा गर्नको निम्ति प्रस्ताव गर्नेछ भन्ने कुरा म आजको दिनमा तपाईँहरूको बीचमा राख्न चाहन्छु।